पश्चिम बङ्गाल धरोहर आयोगद्वारा कालेबुङका चारवटा ऐतिहासिक स्थलहरूलाई राज्य धरोहरको सूचीमा अन्तर्भुक्त। दामसाङगढी, दालिमगढी, गौरीपुर हाउस अनि चित्रभानु पश्चिम बङ्गाल राज्यका धरोहरहरूमा सामेल। रेलवे परियोजनाले ल्याउने सम्भावित विनाशलाई लिएर सङ्घर्ष गरिरहेको हिमालयन फरेस्ट भिलेजर्स अर्गनाइजेसनद्वारा कालेबुङमा प्रतिनिधि अधिवेशन सम्पन्न। संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठनद्वारा विद्यालय भ्रमण अनि सङ्गठन विस्तार युद्ध स्तरमा। हिमालयन योग संस्थाद्वारा महिनाव्यापी योग सचेतना कार्यक्रम आयोजित गरिने। मिरिकमा गोजमुमो नेतृत्वहरू आफ्नो दल गोजमुमो पार्टी त्यागी तृणमूल कङ्ग्रेस पार्टीमा सामेल।
अब समाचार विस्तारमा। पश्चिम बङ्गाल राज्य धरोहर आयोगले कालेबुङ जिल्लाका चारवटा विशेष स्थलहरूलाई राज्य धरोहरको सूचीमा अन्तर्भुक्त गरेको छ। यी चारवटा स्थलहरूमा दामसङगढीको लेप्चा राजाको किल्ला, गोरुबथान दालिमगढको लेप्चा राजाको किल्ला, कालेबुङको गौरीपुर हाउस अनि कविगुरु रविन्द्रनाथ ट्यागोरको यादगार चित्रभानु आदि सामेल छन्। कालेबुङ जिल्लापाल डाक्टर विश्वनाथले बिहिबार यस आशयको जानकारी दिएको हो।
West Bengal Heritage Commission has decided and ki four places in Kalimpong they have declared as heritage site. Damsing Lepcha Fort one, second is Dalim Lepcha Fort Gorubathan, third Gauripur House Kalimpong, fourth Chitre Bhanu Kalimpong. It is very good news for the Kalimpong ki we have got four heritage site and it will help for our tourism sector in Kalimpong ki more tourists will attract. They will also visit these four sites as heritage site declared by the Honorable Heritage Commission of West Bengal. So this is the information I am sharing with you. This is very good news for the Kalimpong district. We have got information on 15th. We have also asked for next course of action. They have also given some their inputs. We are preparing. We will submit our proposal to commission. After that, commission will start. This is the actually when this side now become as Heritage Commission site. So without Heritage Commission's instructions, we cannot start anything as local level.
अर्कोतिर राज्य धरोहर आयोगले कालेबुङका यी चारवटा स्थलहरूमध्ये दुईवटा लेप्चा राजा तथा लेप्चा सभ्यतासित सम्बन्धित लेप्चा राजाका किल्लाहरूलाई सामेल गरिएकामा पश्चिम बङ्गाल लेप्चा विकास एवं सांस्कृतिक बोर्डका चेयरम्यान ल्यानसङ तामसाङले खुसी व्यक्त गरेका छन्। राज्य सरकारले लेप्चा राजा अनि लेप्चा जातिसित सम्बन्धित ऐतिहासिक स्थलहरूलाई यसरी राज्य धरोहर सूचीमा सामेल गरिएकोमा उनले राज्य सरकार अनि राज्य धरोहर आयोगप्रति आभार व्यक्त गरेका छन्। पश्चिम बङ्गाल धरोहर आयोगका सदस्य पनि रहेका तामसाङले अब यी धरोहरहरूलाई संरक्षण र सम्वर्धन गरिएपछि कालेबुङमा पर्यटन व्यवसाय अझ बढेर जानेछ, साथै कालेबुङको महत्त्व दोब्बर भएर जानेछ भनी बताए।
र यो हामी पहाडवासीको लागि, सायद कालिम्पोङको लागि त पक्कै पनि अब खुसीको कुरो हो, गर्वको कुरो हो। साथै यो पहाडको लागि, बङ्गालको लागि, भारतको लागि अनि विशेष गरेर कालिम्पोङलाई एउटा कालिम्पोङको मध्यनजर राखेर कालिम्पोङमा चाहिँ यो दुई चारवटा जो हेरिटेज लिस्टमा यो धरोहर आयो, यसले कालिम्पोङलाई ठुलो मद्दत दिनेछ भनेर विशेष गरेर टुरिज्म लिएर अनि अर्को चाहिँ कालिम्पोङको एउटा इतिहास, कालिम्पोङको एउटा पहिचान, यो कुरामा पनि हामीलाई धेरै मद्दत मिल्छ भनेर चाहिँ मैले विश्वास गर्छु। र धेरै कुरा त भन्न त छैन। र यो चारवटा धरोहरको जो नोटिफिकेसन आयो, यसको विषयमा मलाई त एकदमै खुसी लागिरहेको छ। साथै कालिम्पोङवासीलाई पनि यसले अघि भने जस्तै धेरै फाइदा मात्रै होइन, एउटा गर्वको कुरा पनि सायद महसुस हुन्छ होला। र सबै कालिम्पोङवासीहरूलाई मेरो तर्फबाट ठुलो बधाई चढाउन माग्छु। यो चारवटा जो धरोहर छ, जो चारवटा हेरिटेज साइटहरू छ, यसले कालिम्पोङमा धेरै टुरिस्टहरूको आगमन, यसले यहाँ जति पनि टुरिज्मसँग लागिबसेका जो होटल छ, जो ट्रान्सपोर्ट छ, जो हाम्रो खानापिना, सागसब्जी, रेस्टुरेन्ट जे भन्नुहोस्, यहाँको जो हाम्रो कला होइन, हाम्रो जो गीत, लोकगीत भनौँ, लोकनाच भनौँ, हाम्रो यहाँको जो टिपिकल ड्रेसहरू छ, हाम्रो जो के अरे गरगहनाहरू छ, यो सबको चाहिँ विकास भएर जान्छ भनेर मलाई पूर्ण विश्वास छ। खास गरिकन जो यो दुईटा यहाँ गौरीपुर र चित्रभानु त यो कालिम्पोङ टाउनको नजिकमा भएको कारणले कालिम्पोङको टाउनकोहरूलाई धेरै फाइदा डाइरेक्ट मिल्छै मिल्छ। तर जो दालिम लेप्चा फोर्ट को छेउमा बसेको दालिम टार छ, अनि त्यो दालिम टारमा चाहिँ म धेरैपल्ट पुगिसकेको छु। त्यहाँ चाहिँ हाम्रो राई दाजुभाइहरू धेरै छन्, लिम्बू दाजुभाइहरू धेरै छन्, लाप्चे चाहिँ छैन है भाइ, र उनीहरूलाई धेरै फाइदा पुग्छ भनेर मलाई थाहा छ। अब त्यहाँ होमस्टे बनाएर किनभने धेरै मान्छे आउँछ, त्यो हेर्नु मात्रै होइन, मेरो विचारमा जो स्कलर्सहरू आउँछ, अहिले पनि आउँदैछ, उहाँहरूलाई सोधपुछ गर्दैछ र त्यो विषयमा पनि यो जो दालिम टार र गोरुबथान अनि सोमबारे जो बजार छ, यसलाई धेरै फाइदा पुग्छ, इकोनोमिक कन्डिसन राम्रो हुन्छ भनेर मैले आशा गरेको छु। अनि यहाँ जो दामसाङ फोर्ट छ, यो अलगडा, पेदोङ अनि छेउछाउमा बस्ने जति पनि हाम्रो त्यहाँ दाजुभाइ दिदीबहिनीहरू छन्, उनीहरूलाई, लेप्चाहरूलाई मात्र होइन सबैलाई चाहिँ धेरै फाइदा हुन्छ भनेर मैले पक्का विश्वास गर्छु। मेरो एकदम विश्वास छ यो चारवटा जो हेरिटेज साइट छ, यो समयमा नै यसको रेस्टोरेसन भएर कालिम्पोङको जनताले धेरै इकोनोमिक फाइदा पाउनेछ अनि नाम, हिस्टोरिकल नाम पनि पाउनेछ। यसले कालिम्पोङलाई, डिस्ट्रिक्टलाई एउटा बङ्गालको मात्र होइन इन्डियाको म्यापमा पक्कै ल्याउनेछ भनेर मैले आशा गर्छु।
हिमालयन फरेस्ट भिलेजर्स अर्गनाइजेसनद्वारा सम्पूर्ण वनवासी र टिस्टा उपत्यका समुदायको अधिकार रक्षा गर्ने प्रश्नमा विकासको कारण हुन लागेको उच्छेदलाई प्रतिवाद गर्दै वनवासीहरूको जीविका उपार्जनलाई जोगाउन बिहिबार कालेबुङ गोर्खा दुःख निवारक सम्मेलन भवनमा एक प्रतिनिधि अधिवेशन सम्पन्न भयो।
पहाडका विभिन्न राजनैतिक पार्टीका प्रतिनिधिहरू, सङ्घ सङ्गठनका प्रतिनिधिहरू अनि वनवासी क्षेत्रका भुक्तभोगी नागरिक प्रतिनिधिहरूलाई डाकेर आयोजित उक्त अधिवेशनमा जनआन्दोलन पार्टीबाट पार्टी अध्यक्ष डाक्टर हर्कबहादुर छेत्री, जिएनएलए पार्टीबाट कालेबुङ जिल्ला अध्यक्ष मौरिस कालीकोटे, क्रामाक्पाबाट महासचिव अरुण घतानी, गोर्खा लिगबाट माइकल लेप्चा, पूर्व सभासद सामुएल गुरुङ आदि प्रमुख रूपले उपस्थित थिए भने अल इन्डिया फरेस्ट मुभमेन्ट कमिटीका विजय देवनाथ लगायत आयोजक अर्गनाइजेसनका जिल्ला सभापति सिबी प्रधान, महासचिव लीला कुमार गुरुङ, केन्द्रीय समिति सदस्य पासाङ शेर्पा, सुमित्रा घोष, कालेबुङ संयोजक शरण राई लगायत अन्य उपस्थित रहेका थिए। अधिवेशनबारे अर्गनाइजेसनका महासचिव लीला कुमार गुरुङले विस्तारित जानकारी दिए।
हिमालयन फरेस्ट भिलेजर्स अर्गनाइजेसनको तत्त्वावधानमा आज विभिन्न सङ्घ संस्था, राजनैतिक पार्टीहरूलाई र प्रत्येक ग्राम सभाको मेम्बर्सहरूलाई लिएर यो प्रतिनिधि अधिवेशन गर्दैछौँ। र यसको मकसद हो हिमालयन फरेस्ट भिलेजर्स अर्गनाइजेसनको लडाइँ हो कि जल जङ्गल जमिनको अधिकार जो 2006 मा भारतको केन्द्र सरकारले दिइसके तापनि आजसम्म यो दार्जिलिङ पहाडमा यो जो जिटिए क्षेत्रमा यो कानुन लागू भएको छैन र सँगसँगै आन्दोलन गरेर एउटै राज्यमा जलपाइगुडी र अलिपुरद्वारमा त्यो ग्याजेट नोटिफिकेसन भएर आज प्रत्येकको हातमा पर्जापट्टा भइसक्यो, तर यतापट्टि आएर दार्जिलिङ र कालिम्पोङ डिस्ट्रिक्टमा अहिलेसम्म भएको छैन। र यसलाई कसरी हुन्छ, यसलाई इम्प्लिमेन्टेसन गराएको हुनुपर्छ। राज्य सरकारले एउटै राज्यभित्र सानी आमाको व्यवहार गरिरहेको हामी महसुस गरिरहेका छौँ र राज्य सरकारलाई अनुरोध छ कि यो चाँडोभन्दा चाँडो ग्याजेट नोटिफिकेसन आउट गरिएको हुनुपर्छ र सँगसँगै जङ्गलको कानुनको धारा नम्बर 5 अनुसार त्यो सराउन्डिङ एरियाको जङ्गल, जमिन र जल तिनटैको अधिकार पनि सँगसँगै दिएको हुनुपर्छ भन्ने अपिल राख्दछौँ। र जबसम्म हामी यो उयसमा यो लडाइँमा सक्सेस हुँदैनौँ तबसम्म हामी यो लडाइँलाई निरन्तरता दिनेछौँ। र आजको अधिवेशनमा विभिन्न सङ्घ संस्था र राजनैतिक पार्टीहरूलाई बोलाएर हामीले हाम्रो कुरा राखेर उहाँहरूले यस हाम्रो आन्दोलनमा कस्तो सहयोग गर्नुहुन्छ र कस्तो सुझाव दिनुहुन्छ र त्यसको अपेक्षाको लागि चाहिँ आजको र यो नहुनुको पछाडि एउटा वेस्ट बेङ्गल गभर्मेन्टको ब्युरोक्राट्सहरूबाट सुन्दा चाहिँ यहाँ एउटा बिचमा एउटा छुट्टै व्यवस्था छ जो चाहिँ जिटिए छ र त्यो जिटिएको कारणले गर्दा हामी सोझै नगरेको हो भनेर चाहिँ ब्युरोक्राट्सहरूको भनाइ छ। तर त्यो जिटिएलाई पनि हामीले लगातार पत्रचार गरेर जिटिएको माध्यमबाट पनि राज्य सरकारलाई बारम्बार चाप दिइरहँदाखेरि पनि यो भइरहेको छैन। हामीले लगातार यस्तो वर्कसपहरू, मिटिङहरू, प्रेस मिडिया, प्रेस कन्फरेन्सहरू त गरिरहेकै थियौँ, तर ठुल्ठुलो जनसभाहरू पनि गर्दै थियौँ। जस्तो यहीँ कालिम्पोङको थाना डाँडामा पनि गरेकै हौँ र दार्जिलिङ सबै जग्गा गरिरहेकै थियौँ। तर यो जुन 2017 को गोर्खाल्यान्डको आन्दोलन भइसकेपछि त्यो आन्दोलनको स्ट्राइकहरू हौ त्यो भएकोले गर्दा त्यति बेला हामीले त्यो सम्पूर्ण कार्य गर्न पाएनौँ। सँगसँगै जिटिएको आन्दोलन भइसकेपछि अहिले फेरि आएर अहिले गोर्खाल्यान्डको आन्दोलन भइसकेपछि जिटिए फेरि एउटा नोमिनेटेड बडी बनाएर जिटिए फेरि सञ्चालनमा जो आयो त्यहाँदेखि यता चाहिँ हामीलाई कुनै प्रकारको जनसभा गर्ने, कुनै प्रकारको र्याली गर्ने र डेमोक्रेटिक एजिटेसन गर्ने पर्मिसन पनि हामीले पाइरहेका छैनौँ। र आज पनि हामी कुनै प्राइभेट एरियाहरूमा यो गर्न परिरहेको छ। डेमोक्रेटिक हिसाबमा हामी ओरिजिनल्ली विकासको विरुद्धमा त होइनौँ नि, विकास त हुनुपर्छ नि जरुरी अनुसार, तर घरबार नै विहीन हुने विकास त के अरे टोलरेट गर्नु पनि सकिँदैन। र त्यसले गर्दाखेरि चाहिँ विकास हुनुपर्छ। विकास हुनुभन्दा अगाडि त्यहाँको वन क्षेत्रमा बस्ने मान्छेहरूले अधिकार पाएको हुनुपर्छ। अधिकार पाइसकेपछि जल जङ्गल जमिनको अधिकार पाइसकेपछि त्यहाँदेखि विकास गर्दाखेरि त तिनीहरूको पनि सुनवाई हुन्छ नि।
संयुक्त माध्यमिक शिक्षक कल्याण संगठनले अहिले कालेबुङका विभिन्न विद्यालयहरूको भ्रमण गर्दै साथै संगठनलाई विस्तार गर्दै अगाडि बढिरहेको छ।
अहिले कालेबुङका विभिन्न स्कुलहरूको भ्रमण गर्ने सङ्गठनको टोलीमा सङ्गठनका जिल्ला समिति अध्यक्ष सिबी गुरुङ, केन्द्रीय समिति सचिव सेन्डुप लामा, सहसचिव सीताराम काफ्ले, कोषाध्यक्ष रविन सेवा, कार्यकारिणी सदस्यहरू भरत बराइली, महेश दर्नाल, आनन्द लाम्छाने, अनु भुजेल आदि रहेका छन्। यस अभियानबारे सङ्गठनका केन्द्रीय समिति सचिव सेन्ड्रुप लामाले अधिक जानकारी दिएका छन्।
आज 16 मे 2018 हामी संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठनको सङ्गठन विस्तारको लागि ठक्कै 9 बजी हामी गङ्गोत्री हायर सेकेन्डरी स्कुलमा गएका थियौँ है। उहाँको हेडमास्टर, शिक्षक अनि अशिक्षण कर्मचारीहरूसँग हाम्रो सभा सौहार्दपूर्ण एउटा सभा भयो अनि उहाँहरूले पनि हाम्रो सङ्गठनलाई सम्पूर्ण रूपले समर्थन जनाउने भएका छौँ। त्यसपछि हामी ओह्रालो चन्द्रमाया हाई स्कुलमा गएको थियौँ। चन्द्रमाया हाई स्कुलमा पनि शिक्षक अशिक्षण कर्मचारीहरूसँग उहाँसँग हाम्रो भेट भयो। अनि यो संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठन शिक्षकको सङ्गठन किन बनाउनु पर्यो भनेर उहाँहरूलाई हामीले सम्पूर्ण रूपले जानकारी दियौँ। अनि त्यहाँबाट पनि हामीलाई उहाँहरूले सम्पूर्ण रूपले चाहिँ समर्थन जनाउने भएका छन्। अनि हामी त्यसपछि आएर आज यहाँनिर फेरि अहिले भर्खरै चाहिँ लोले सम्पु सेकेन्डरी स्कुलमा आएका छौँ है, रेगमणि सरको स्कुल। उहाँले पनि एकदमै हामीलाई welcome गर्नुभयो। उहाँको शिक्षक अनि अशिक्षक कर्मचारीसँग पनि उहाँहरूलाई हामी यो सङ्गठनको विस्तारमा बातचित गऱ्यौँ। सभापूर्ण एउटा सभा राख्यो। उहाँहरूले पनि हाम्रो सङ्गठनलाई एकदमै सम्पूर्ण रूपले समर्थन जनाउने भएका छौँ। अनि त्यसपछि अब यहाँबाट चाहिँ हामी लास्ट एउटा स्कुल छ बुधबारेमा गिडाब्लिङ हायर सेकेन्डरी स्कुल, त्यहाँ जानेछौँ। अनि त्यहाँ पनि सर शिक्षक अशिक्षक कर्मचारीहरूसँग चाहिँ भेट गरेर यो सङ्गठनको विस्तारको विषयमा हामी जनाउनेछौँ।
मिरिकमा गोजमुमो सौरेनी समष्टिका विभिन्न गाउँ, शाखा, जोनल कमिटी अनि ट्रेड युनियनहरूबाट मोट 12 जना भन्दा अधिक पार्टी नेतृत्वहरूले आफ्नो पार्टी गोजमुमो त्यागेर तृणमूलमा सामेल भएका छन्। बिहिबार तृणमूल कङ्ग्रेस युथ मिरिक प्रमुख शोभन घिसिङको सञ्चालन अनि तृणमूल मिरिक अध्यक्ष अनिल छेत्रीको उपस्थितिमा पार्टी कार्यालयमा सम्पन्न एउटा सभामा सामेल हुनेहरूलाई दलीय झण्डा प्रदान गरियो।
नमस्कार दर्शकवृन्द, आज हामी कार्यक्रम अदेखा सच्चाइ लिएर तपाईँको समक्षमा पुनः उपस्थित भएका छौँ। अहिले हामी कालेबुङ अस्पतालको यो मेरो पछाडि तपाईँले देख्नुहुँदैछ यो म्याटर्निटी क्लिनिक जाने यो रोड हो। यो करिब यहाँबाट हेर्दा 100-150 मिटर लामो यो रोडको बारेमा आज तपाईँहरूलाई बताउन गइरहेका छौँ। यो रोड बितेको धेरै दिनदेखि या भनौँ महिनौदेखि देखिएको यो रोड ठाउँ ठाउँ भत्किएर छत विछत बनेको छ, घावै घाउ बनेको छ। तर किन हो अस्पताल जस्तो एउटा महत्त्वपूर्ण अनि अत्यन्तै संवेदनशील एउटा सार्वजनिक स्थलमा भएको यो जुन एउटा पब्लिक प्रपर्टी छ, यो सार्वजनिक स्थलको यो अत्यन्तै महत्त्वपूर्ण अस्पतालको रोडको अवस्था बितेको धेरै दिनदेखिको जुन प्रकारले अवहेलित अनि अदेखा रूपले जुन बसेको छ, आज हामी तपाईँहरूलाई यही कुरो देखाउन गइरहेका छौँ। यो रोडको अवस्था यस्तो हुनुमा एउटा विशेष गरी नाली नभएको कारणले गर्दा पनि यो हो भन्ने कुरो हामी काहीँ न काहीँ यो देख्न सक्छौँ। मेरो पछाडि अर्थात् म उभिएको जग्गा यो नालीको जग्गा हो, यो रोडको। तर हामी कुनै समयमा यो जग्गामा नाली बनाइएको थियो, तर आज ती सबै पुरिएका छन्। नाली पुरिएको कारणले गर्दा यो बर्खा मासमा जब जब पानी पर्छ, त्यो पानीले आफू बग्ने नाली नपाएपछि सडकमा यत्रतत्र बग्ने गर्दछ, जसको कारणले गर्दा स्वाभाविक रूपले यो सडकको आयु क्षीण भएर जाने गर्दछ, छोटो भएर जाने गर्दछ अनि सडक यसरी नै सडक बिग्रने गर्दछ, भत्कने गर्दछ। र यसको साथसाथमा म तपाईँलाई अर्को समस्या पनि देखाउन चाहन्छु। यो कालेबुङ अस्पताल जुन तपाईँलाई म एउटा फोकस गरेर देखाउन चाहन्छु, कालेबुङ अस्पताल जुन तपाईँलाई म फोकस गरेर देखाउन चाहन्छु, यो 15 अगस्त 1973 सालमा यो स्थापना गरिएको तत्कालीन पश्चिम बङ्गाल राज्यका मुख्यमन्त्री सिद्धार्थ शङ्कर रायद्वारा उद्घाटन गरिएको यो एउटा सङ्गमरमरको एउटा नेमप्लेट भनौँ, यो एउटा स्मारक यहाँनिर खडा गरिएको छ। ठिक त्यो अस्पतालको ठिक अगाडि आज हामी कालेबुङ अस्पतालको यो सङ्गमरमरको अगाडि हामी यहाँ हेर्न सक्छौँ, यहाँनिर जुन प्रकारको मैला फ्याँक्ने गरिएको छ, न यो मैला फ्याँक्ने म्युनिसिपालिटीले यो डेजिग्नेट गरेको जग्गा हो, न त यहाँ कुनै ढङ्ग छ न के छ। तर यहाँ जुन प्रकारको मानिसहरूले एउटा सभ्य समाजमा हामी बस्छौँ काहीँ न काहीँ, तर मानिसहरूले यसरी अस्पतालको सङ्गमरमर अर्थात् भनौँ यसको स्मारकको अगाडि यहाँनिर यसरी मैला फ्याँकेर काहीँ न काहीँ यो अस्पतालको प्रवेशद्वारमै या भनौँ म्याटर्निटी क्लिनिक जाने वार्डको प्रवेशद्वारमै यो प्रकारको एक प्रकारको नराम्रो एउटा दृश्य यहाँनिर सिर्जना गरिदिएको छ। यो सडक कसरी बिग्रेको छ भनेदेखिको जुन प्रकारको अहिले हामी तपाईँलाई प्रत्यक्ष हामी देखाउन चाहन्छौँ कि अहिले यो जुन सडकमा म उभिएको छु यो एक प्रकारले घावै घाउ भएको सडक हो। किनभनेदेखिको जुन प्रकारले यो अलिक म अलिकति फोकस गरेर म देखाउन चाहन्छु, यो जुन प्रकारको सडक यहाँनिर उक्किएको छ यो धेरै वर्ष अगाडि सम्भवतः यो कार्पेटिङ गरेको हुनसक्छ अनि धेरै वर्षको बादमा आज आइपुग्दाखेरि यो सडकमा हामी देख्छौँ घावै घाउ छ, अर्थात् सडकको अलकतरा निस्केर यहाँ यत्रतत्र भ्वाङ परेको अवस्था, अर्थात् यो बिग्रिएको अवस्थामा आज हामी प्रत्यक्ष देख्छौँ। अनि यहाँनिर जति पनि विशेष गरी गाडीहरू, यो एउटा म्याटर्निटी क्लिनिक यहाँनिर छ। यहाँ विशेष गरी गर्भवती महिलाहरूको यहाँनिर विशेष गरी माने आउजाउ माने प्राय नै भइरहने गर्दछ। अनि कतिपय माने अवस्थामा यहाँनिर डेलिभरी जो प्रसुतिको निम्ति पनि महिलाहरूले यहाँ ल्याउने गरिन्छ। तर अस्पतालकै मुखमा यसरी सडक गल्ड्याङ गुल्डुङ अर्थात् सडक बिग्रेको कारणले गर्दाखेरि कहीँ न कहीँ असुविधा ती गर्भवती महिलाहरूलाई हुने गर्दछ, अर्थात् ती रोगीहरूलाई हुने गर्दछ जुन रोगीहरू यो बाटो भएर यहाँ ल्याइने गरिन्छ, अर्थात् यहाँबाट लगिने गरिन्छ। र यो धेरै दिनदेखिको यो सडक जुन अवस्थामा आज यहाँ हामी देख्छौँ, यो कहीँ न कहीँ यो सडकलाई यथाशीघ्र मर्मती गरिनुपर्ने अवस्था कहीँ न कहीँ हामी देख्दछौँ। र सम्बन्धित निकायहरूलाई हामी यो अपिल अर्थात् यो कार्यक्रम अधिकार सच्चाइद्वारा हामी उहाँहरूको आँखा खोलिदिने कहीँ न कहीँ हाम्रो प्रचेष्टा हो। र हामी अपेक्षा गर्छौँ कि चाँडोभन्दा चाँडो यो सडकको मर्मती गर्नुपर्ने अर्थात् यो कार्पेटिङ गरिनुपर्ने यहाँनिर नितान्त आवश्यकता देखिएको छ। यो सडकको समस्यालाई लिएर अहिले हामी कालेबुङ यो अस्पतालको सुपरिन्टेन्डेन्ट डाक्टर ए सिमलन्दी नन्दी यहाँनिर हामी आएको थियौँ। उहाँसित हामीले भेटघाट गऱ्यौँ। उहाँले अन रेकर्ड केही बोल्नु चाहनु भएन, तर उहाँले हामीलाई जुन जानकारी दिए अनुसार यो जति पनि अस्पताललाई लिएर म्युनिसिपालिटी अनि डिएम अफिस यो जम्मै मिलेर एउटा रोगी कल्याण समिति जुन छ, रोगी कल्याण समितिमा भएको फैसला अनुसार नै यो अस्पताललाई एउटा ब्युटिफिकेसन अर्थात् सुन्दरीकरण गर्ने एउटा प्रोजेक्ट म्युनिसिपालिटीको इन्जिनियरिङ सेलमा त्यहाँनिर छ भन्ने कुरो उहाँबाट हामीले थाहा पायौँ। अनि त्यो लगभग 70 लाख रुपियाँको जुन सुन्दरीकरणको जुन प्रोजेक्ट छ, त्यो प्रोजेक्ट यदि सुरु भइसकेपछि सम्भवतः त्यो बाटो पनि जुन अहिले हामीले देखायौँ त्यो बाटो पनि बनेर जानेछ भन्ने कुरो उहाँले आशा व्यक्त गर्नुभएको छ। र हामी फोकस के गरिरहेका छौँ भनेदेखिको हुनसक्छ 70 लाख रुपियाँको त्यो प्रोजेक्ट बनिनु समय लाग्ला, तर आजको निड अफ the our, अहिलेको आवश्यकता भनेको कुरो हो करिब 100देखिको 150 मिटर लामो रोडलाई मर्मती गर्नु या हल्का भए तापनि कार्पेटिङ गर्नु सायद कन्सर्न अथोरिटीहरूको निम्ति साह्रै ठुलो बोझ नहुन सक्छ। किनभनेदेखिको त्यो रोडको जुन वर्तमान अवस्था छ त्यो अवस्थालाई हेर्दाखेरि अनि त्यो रोड भएर आउजाउ गर्ने गर्भवती अनि प्रसुति व्यथा लागेको महिलाहरूको दुःख अनि उहाँहरूको समस्यालाई हेर्दाखेरि त्यो रोडलाई कमसेकम हल्का मर्मती नै सही तर गरिहाल्नुपर्ने आवश्यकता त्यहाँनिर हामी कहीँ न कहीँ देख्दछौँ। कार्यक्रम अधेका सच्चाइ मार्फत आज हामीले तपाईँहरूलाई यो अस्पतालको यो माथिल्लो रोडको अवस्थाबारे तपाईँहरूलाई हामीले जानकारी गरायौँ। अनि यो रोड त्यो महत्त्वपूर्ण रोड हो जुन रोड भएर विशेष गरी गर्भवती महिलाहरू यो म्याटर्निटी जुन क्लिनिक छ यहाँ आउने गर्दछन्, आफ्ना स्वास्थ्य जाँच, नियमित स्वास्थ्य जाँच गराउनको निम्ति आउने गर्दछन्। तर आज त्यो आउने बाटो अर्थात् त्यो रोडकै अवस्था जुन प्रकारले खस्केर गएको छ, कहीँ न कहीँ सम्बन्धित निकायहरूले यस रोडमाथि आफ्नो ध्यान, आफ्नो आँखा खोलेर हेर्नुपर्ने कहीँ न कहीँ हामी यो आवश्यकता भएर गएको छ। कार्यक्रम अधेका सच्चाइमा हामी यस्ता प्रकारका विभिन्न समस्याहरू, तपाईँहरूको पनि समस्याहरू हामी देखाउनेछौँ। तपाईँहरूको पनि आफ्नो घर, गाउँ, मोहल्ला कहीँ पनि तपाईँको यस्तो सार्वजनिक समस्याहरू छ भनेदेखिको हामीलाई अवश्य फोन गर्नुहोला। हाम्रो सम्पर्क नम्बर हो अहिले तपाईँको टेलिभिजन स्क्रिनमा जुन आइरहेको छ 8348003558, अनि अर्को नम्बर हो 9593390427। यो दुईटा नम्बरमा तपाईँहरूको पनि कुनै यदि समस्याहरू केही छ भनेदेखिको गोर्खा च्यानलको कार्यक्रम अधेका सच्चाइको टोलीलाई अवश्य फोन गर्नुहोला। हामी तपाईँहरूको समस्या पनि यसरी नै हामी सार्वजनिक गर्नेछौँ, उजागर गर्नेछौँ। कहीँ न कहीँ कन्सर्न अथोरिटीको सम्बन्धित निकायको आँखा खोल्ने हामी कोसिस गर्नेछौँ। ग्राउन्ड जिरो कालेबुङ अस्पताल परिसरबाट म रतन गुरुङ, सन्ध्या प्रधानको साथमा गोर्खा च्यानलको निम्ति धन्यवाद।